So, Donald Trump, since I know you're watching, I have four words for you. Turn the volume up.
न्युयोर्क विश्वकै सबैभन्दा प्रभावशाली सहर। यहाँबाट उठेका निर्णयहरूले विश्व राजनीति हल्लाउँछन् र अहिले यही सहरबाट एउटा नयाँ राजनीतिक तरङ्ग फैलिएको छ। 34 वर्षीय आप्रवासी युवा जोहरान ममदानी मेयर बनेका छन्। एक शताब्दीभन्दा बढीको इतिहासमा उनी न्युयोर्कका सबैभन्दा कान्छा मेयर बनेका हुन् र पहिलो मुस्लिम मेयर पनि। युगान्डामा जन्मिएका दक्षिण एसियाली मूलका उनी फिल्म निर्माता मीरा नायर र प्राध्यापक महमुद ममदानीका छोरा हुन्। जोहरान ममदानीले ट्रम्पको शक्तिशाली सत्ताको केन्द्रबाट इतिहास रचेका छन्। डेमोक्रेटिक उम्मेद्वार ममदानीले पूर्व गभर्नर एन्ड्रयू कुमो र रिपब्लिकन उम्मेद्वार कर्टिस स्लिवालाई पहिलो चरणमै पराजित गरे। उनले 50% भन्दा बढी, झण्डै 6,50,000 मत प्राप्त गरे। उनको जित केवल एक व्यक्ति होइन, एउटा विचारको जित बनेको छ, एजेन्डाको जित बनेको छ। ममदानीले सस्तो आवास, निशुल्क सार्वजनिक यातायात, $30 प्रति घण्टा न्यूनतम तलब र धनीमाथि कर वृद्धि जस्ता मुद्दा उठाए। गरिब, मजदुर र आप्रवासी वर्गका लागि उनले नयाँ आशा जगाए। उनको नारा थियो, सहर गरिखाने वर्गको पनि हो, अर्बपतिहरूको मात्र होइन। ट्रम्पले उनलाई कम्युनिस्ट, अनुभवहीन भन्दै आक्रमण गरे। यहाँसम्म कि ममदानीले जिते सङ्घीय फन्डिङ रोकिन्छ भनेर चेतावनी र धम्की दिए मतदाताहरूलाई पनि। तर ममदानी अडिग रहे। उनले मुस्कुराउँदै उत्तर दिए, ट्रम्पलाई जन्म दिने यही सहरले उनलाई पराजित गरेको छ। उनले भने, कुनै पनि तानाशाहलाई डराउने उपाय भनेको त्यो शक्ति दिने परिस्थितिलाई परिवर्तन गर्नु हो। उनको मन्तव्यमा आज न्युयोर्कले ताली बजाइरहेको छ, नारा गुन्जिएको छ, न्युयोर्क अब नयाँ युगमा प्रवेश गर्दैछ। ममदानी चुनावी नेता मात्र होइनन्, संवाद गर्ने नागरिक हुन्। उनी गल्ली गल्लीमा भेटिन्छन्, मत माग्न मात्र होइन, मतदाताका कुरा सुन्न पनि। उनको पारदर्शिता र जनतासँगको निकटताले नयाँ पुस्तामा राजनीतिप्रतिको विश्वास जगाएको छ। अब ममदानीको सहरमा छिटो र निशुल्क बस सेवा हुनेछ, भाडामा अनावश्यक वृद्धि रोकिनेछ र हरेक बालबालिकालाई निशुल्क हेरचाह सुविधा उपलब्ध हुनेछ। उनले भने, न्युयोर्क आप्रवासीहरूको सहर थियो, छ र सधैँ रहनेछ। विश्वले अहिले ममदानीको उदयलाई लोकतान्त्रिक समाजवादको नयाँ अध्याय भन्दै व्याख्या गर्दैछ। 34 वर्षे ठिटोले जितेको यो चुनाव केवल न्युयोर्कको राजनीतिमा होइन, विश्व राजनीतिमा पनि एउटा स्पष्ट सन्देश हो। राजनीति अब शक्तिशालीहरूको मात्र होइन, जनताकै हुनेछ। ट्रम्पको अमेरिकामा एक मुस्लिम आप्रवासी युवाको यो उदयले विश्व राजनीति।